पूर्ण स्वागत छ सम्पूर्ण दर्शकहरूमा। हाम्रो कैलाली 2 नम्बर क्षेत्रमा हामी करवीर कँडाराज्यूलाई जिताओ अभियानमा आज रेली कार्यक्रममा आज हामी सुक्खर चिसापानीमा उपस्थित छौँ। स्वागत छ सबै साथीहरूलाई। ल यो भिडियो बनाउनु ल साथीहरू सामने। हेलो हेलो, पूर्ण स्वागत छ सम्पूर्ण चिसापानीवासीहरूमा। हामी चुनावी प्रचारमा आज 2 नम्बर क्षेत्रका प्रत्यक्ष उम्मेद्वार प्रतिनिधि सभा करवीर कँडाराज्यूको प्रचारमा हामी हजुरहरूमाझ पुगेका छौँ। यहाँहरूलाई पूर्ण स्वागत गर्न चाहन्छौँ। आज हाम्रो नेपाल मानवतावादी पार्टीको चुनावी अभियान हाम्रो चिसापानीमा हजुरहरूमाझ आज केही हाम्रा पार्टीका एजेन्डा, केही हाम्रो पार्टीको विचार भिजन ल्याई उपस्थित भएका छौँ। साथीहरू सम्पूर्ण यहाँहरूमाझ हाम्रा केही कुरा सुनिदिन, हामीहरूको केही पार्टीको हाम्रा उम्मेदवारका कुनै एजेन्डा विचारमा हजुरहरूको सबैको ध्यान आकर्षण होस् भन्न चाहन्छु। सम्पूर्ण साथीहरू उपस्थित भई हाम्रा पार्टीका उम्मेदवार लगायत हाम्रा पार्टीका केन्द्रीय अध्यक्षज्यू अनि केन्द्रीय कार्यवाहक महासचिवज्यू, केन्द्रीय उपमहासचिवज्यू लगायत केन्द्रीय सदस्य, म सञ्चार विभाग हजुरहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। आज हामी नेपाल मानवतावादी पार्टीको चुनावी प्रचार प्रसारमा यहाँहरूमा चिसापानी 2 नम्बर क्षेत्रमा उपस्थित भएका छौँ। नेपाल मानवतावादी पार्टीको चुनाव चिन्ह गिटार ल्याई यहाँहरूमा यो 2072 सालको फागुन 21 गते निर्वाचनको उम्मेदवार प्रत्यक्ष हाम्रा करवीर कँडाराज्यूलाई हजुरहरूको अमूल्य मत दिई विजय गराइदिन हुन 2082, ए सरी है, 2082को फागुन 21 गतेको निर्वाचनका लागि यहाँहरूमा हाम्रा उम्मेदवारसहित हामी उपस्थित भएका छौँ। सम्पूर्ण साथीहरूले हाम्रो नेपाल मानवतावादी पार्टीका उम्मेदवारज्यूको कुरा र केही हाम्रा केन्द्रीय अध्यक्षज्यू, केही हाम्रा केन्द्रीय साथीहरूको विचार केही राख्न गइरहेका छन्। हाम्रा कार्यवाहक महासचिवज्यू, यहाँहरूले कार्यवाहक महासचिवज्यूको केही पार्टीका विचार र भिजन अनि हाम्रा उम्मेदवारका बारेमा केही उहाँबाट सरसल्लाह बुझिदिनु होला विनम्र अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो पार्टी नेपाल मानवतावादी पार्टीका केन्द्रीय सदस्यज्यू तथा यस कार्यक्रमका उद्घोषक राकेश विकज्यू र यो आज कैलाली जिल्लाको क्षेत्र नम्बर 2 चिसापानीमा हाम्रो चुनावी कार्यक्रम आज यहाँ सम्पन्न गर्ने कार्यक्रम भएको छ र हामी आज यो क्षेत्र नम्बर 2 मा सम्पूर्ण ठाउँमा घुमेर हाम्रो यो चिसापानीमा हामी कार्यक्रमलाई अन्त्य गर्ने हाम्रो कार्यक्रम रहेको हुँदा हाम्रा केन्द्रीय अध्यक्षज्यू पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ र कार्यवाहक महासचिवज्यू पनि उपस्थित हुनुहुन्छ र उहाँ सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी, न्यायप्रेमी जनसमुदाय सम्पूर्णमा नमस्कार, जय एकता, जय मानवता अग्र्याउन चाहन्छु र स्वीकार्नुहोस्। न्यानो अभिवादन। अब यो यही आउँदो यही 2082 फागुन 21मा हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा हाम्रो यसै क्षेत्र नम्बर 2 का करवीर कँडाराज्यूलाई र समानुपातिक तर्फ बाजी कामीज्यूलाई चुनाव चिन्ह इनारमा छाप लगाई करवीर कँडाराज्यूलाई विजय गराउनु हुनेछ भन्ने र गिटार चिन्हमा छाप लगाई समानुपातिक तर्फका उम्मेदवार बाजी कामीज्यूलाई विजय गराइदिनु हुनेछ भन्ने यहाँहरूप्रति विश्वास तथा आभार प्रकट गर्दछु, विश्वास गर्नुहुने गर्दछु। र हाम्रो पार्टीले नेपाली जनताहरू।